सम्माननीय सभामुख महोदय, जननायक बीपी कोइरालाले 2005 सालमा हाम्रो पार्टी नेपाली कंग्रेसको ध्येयको बारेमा स्पष्ट पार्दै एउटा विषय लेख्नु भएको थियो। नेपाली कंग्रेस पार्टीको स्थापनाको एउटा ध्येय छ, हामी जनताबाट निर्वाचित प्रतिनिधिहरू छान्न चाहन्छौँ, ती प्रतिनिधिहरूको संस्थाबाट सरकार बनाउन चाहन्छौँ। त्यो सरकार जनताबाट निर्वाचित प्रतिनिधिहरूको त्यो संस्थाप्रति उत्तरदायी हुनेछ। हामीले त्यस्तो संसद बनायौँ, महाराजले संसद खाइदिइबक्स्यो। हामीले फेरि बनायौँ, फेरि महाराजले खाइदिइबक्स्यो। आज लामो सङ्घर्ष पछाडि हामीले हाम्रो संविधानमा लेखेका छौँ, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली नै नेपालको शासकीय स्वरूप हुनेछ। आज यो ठाउँमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अन्य सबै नेताहरूले, मान्यज्यूहरूले यो प्रति आफ्नो प्रतिबद्धता जनाउनु भएको छ। हामी खुसी छौँ, तर सन्तुष्ट छैनौँ। महाराजले पटक पटक खाइदिई बक्सेको हुनाले गर्दा हाम्रो मनमा अहिले पनि आशंकाहरू छन्। संविधान संशोधनको विषय अघिल्लो संसदमा प्रस्ताव गर्दै गर्दा यसको बारेमा उच्चारण पनि गर्नु राष्ट्रघात हो भनेर भनेको कुरा अहिले हामी सम्झन्छौँ। तर आज हामी सुनिरहेका छौँ त्यही संविधान संशोधनका विषयहरूमा माथापच्ची गरेर हस्ताक्षर गर्न मात्र बाँकी छ। के का निम्ति? दुई तिहाईका निम्ति। स्पष्ट बहुमत हुँदाहुँदै पनि यो दुई तिहाईको दिव्य शक्तिको मोहको पछाडिको कारण के हो? यसको पछाडिको नियत के हो? हामीले सुन्ने गरेका छौँ कि साथीहरू भन्नुहुन्छ, अनुमान लगाउनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीजी ली कुआन यूको मलेसियाको महातिर मोहम्मदको ठूलो प्रशंसक हुनुहुन्छ अरे। र नेपालमा विकास नहुनु, स्थिरता नहुनु एउटा बलियो राजनेता नभएको कारणले गर्दा हो भन्ने विश्वास गर्नुहुन्छ अरे। तर सम्माननीय सभामुखज्यू, त्यस्तो बलियो नेता राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको रूपमा 30 वर्ष नेपालले बेहोरेको होइन, हामीले बेहोरिसक्यौँ। त्यसैले हाम्रो संविधानले स्पष्टसँग भनेको छ, हाम्रो राज्यको अधिकारलाई केन्द्र, प्रदेश र स्थानीय तहमा हामीले अधिकार सहित बाँडेका छौँ। हामीले हाम्रो आफ्नो संवैधानिक सर्वोच्चताको अभ्यास गर्ने विषयको सन्दर्भमा सरकार, सदन र अदालतको सीमारेखाहरूलाई संविधानमा उल्लेख गरेका छौँ। हामीले संवैधानिक आयोगहरूको व्यवस्था गरेका छौँ। यी संस्थाहरूलाई बलियो बनाउने हो, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाएर, हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्टहरूलाई बलियो बनाएर हाम्रो आफ्नो सिस्टमले डेलिभरी दिन सक्ने ठाउँमा पुर्याउनु पर्ने सन्दर्भमा कहीँ कतै हामी बरालिएर इन्स्टिट्युसन्सहरू होइन, बलियो व्यक्ति चाहिन्छ भन्ने ठाउँमा पुग्यौँ भने फेरि अर्को दुर्घटना हुन्छ। नेपाली कांग्रेस यो दुर्घटना रोक्न चाहन्छ, त्यसैले संसदको प्रतिपक्षमा बस्न चाहन्छ। हामीले पटक पटक आन्दोलन गर्यौं, समृद्धिको बाचा गर्यौं, बाचा पूरा गर्न सकेनौँ। कारणहरू थिए, बहानाहरू थिए। राजाको कारणले गर्दा भएन भन्यौं, राजै फ्याँकिदियौं। संविधानको कारणले गर्दा भएन भन्यौं, संविधान फ्याँकिदियौं। एकात्मक व्यवस्थाको कारणले गर्दा भएन भने एकात्मक व्यवस्था पनि फ्याँकिदियौं। अब हामीले जम्मै एउटा कुरा भनिरहेका छौँ, स्थिरता नभएको कारणले गर्दा भएन, स्थिरता पनि ल्यायौं, अस्थिर सरकार फ्याल्यौं। केन्द्रमा, प्रदेशमा जताततै स्थिर सरकार बन्दैछ, एउटा सर्वशक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जिम्मेवार र सहयोगी प्रतिपक्ष छ। अब यस्तो बेलामा पनि नगरे कहिले गर्ने? त्यसैले वाम गठबन्धनले मत माग्दै गर्दा आफ्नो घोषणापत्रमा जे जे कुराहरू भनेको थियो त्यो अब कसैले रोक्न सक्दैन भन्ने विश्वास गर्ने आधार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी प्रतिपक्षमा उभिए पनि स्पष्ट छ, गणितले त्यही भन्छ, दुई तिहाई हाराहारीको मत प्राप्त गरेर आज यस तपाईँले विश्वासको मत पाउनुहुन्छ। तर आजबाट दिनगन्ती सुरु भएको छ। घोषणापत्रमा तपाईँले लेख्नु भएको छ, 5 वर्षमा प्रत्येक वर्ष आर्थिक वृद्धि दर 10% हुन्छ, भ्रष्टाचार शून्य हुन्छ। 2 वर्षभित्र नेपालले एउटा पनि कृषि उपज बाहिरबाट किन्नु पर्दैन। 5 वर्षभित्र हामी बेचेर खनखन पैसा कमाउँछौँ। 5 वर्षभित्र नेपालका सबै खेतीयोग्य जमिनमा सिँचाइ भइसक्नेछ। फास्ट ट्र्याक 5 वर्षभित्रमा बन्नेछ। निजगढको विमानस्थल 5 वर्षभित्रमा बन्नेछ। पूर्व पश्चिम रेलमार्ग 6 लेनको हुने मात्र होइन, त्यही पूर्व पश्चिम रेलमार्गको छेउबाट सननन विद्युत रेल पनि कुद्नेछ भनेर तपाईँले लेख्नु भएको छ। 25 लाख पर्यटक नेपालमा भित्रिनेछन्। 20% बजेट एजुकेसनमा छुट्टिनेछ। प्रत्येक प्रदेशमा 1000 जनाले उपचार पाउने 1000 शैय्या सहितको अस्पताल बन्नेछ र सबै खाले महिला हिंसाको अन्त्य हुनेछ। जसले हिंसामा संलग्न हुन्छ उसलाई आजीवन श्रम सहितको कारावासको सजाय हुनेछ भनेर घोषणापत्रमा लेखिएको छ। तपाईँले भन्नुहोला सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले तैँले हाम्रो घोषणापत्र कण्ठ पारेर आइछस् भनेर भन्नुभयो होला। कण्ठ पार्ने मात्र होइन, त्यो कण्ठस्थ पारेको घोषणापत्रलाई यो सदनमा अब पटक पटक दोहोऱ्याउनेछु, किनकि अब कुनै किन्तु परन्तु केही पनि चल्दैन। नो if no but, अब परिणाम चाहिन्छ, त्यो पनि उदाहरण होइन। सम्माननीय सभामुख महोदय, नगदमा चाहिन्छ। खन खन गरेर नगदमा माग्ने पालो अब त्यहाँ बसेर हाम्रो हो। त्यही माग्नका निम्ति हामी त्यहाँ बसेर प्रतिपक्षमा बस्न चाहन्छौँ। सभामुख महोदय, राज्यको अस्तित्व विविधतासँग जोडिएको छ। यो संविधानले विविधताको पहिचान मात्र होइन, सम्मान पनि गरेको छ। राज्य व्यवस्थाको सञ्चालन र विकासमा विविधतालाई सँगसँगै लिएर जानुपर्छ, यो संविधानले त्यही कुरा भनेको छ। तर विविधताको वैधानिकता संविधानले दिए तापनि वैधता भने व्यक्तिको सोचले निर्धारण गर्छ। मधेस केन्द्रित दलहरूले विश्वासको मत दिने भनेर भन्नुभएको छ। प्रदेशमा हामीले दिनुभयो, माथि हामी दिन्छौँ। लेनदेनका कुराहरू होलान्, त्यसमा हामीहरू जान चाहँदैनौँ। तर मधेस केन्द्रित दलहरूले मत हाल्दैमा विगतका 2-2.5 वर्षमा सम्माननीय प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो पटक प्रधानमन्त्री रहँदै गर्दा वा नेताको रूपमा रहँदै गर्दा सम्माननीय सभामुख महोदय उहाँले राख्नुभएको बाणी र अडानबाट नेपालमा धोती लाउनेहरूको मन जसरी फाटिएको छ, आज मतले जोड्दैमा त्यो मन जोडिँदैन। नेपालको सन्दर्भ मात्र होइन, अमेरिकादेखि हामी युरोप हुँदै छिमेकका देशहरूमा देख्दैछौँ एउटा nationalist movement, international nationalist movement देख्दैछौँ। त्यो नेसनलिस्ट मुभमेन्टले पहिला एउटा लोकप्रियता हासिल गर्छ, त्यसपछि निर्वाचनमा निर्वाचित भएर आउँछ र बिस्तारै बिस्तारै त्यही निर्वाचनलाई निल्छ। हामीलाई आशंका छ, यो आशंका नरहोस्, यो आशंकाहरू कुनै पनि व्यवहारमा यो अनुवाद नहोस् हामी चाहन्छौँ। तर यो बेलामा हामीले खबरदारी नगरे कसले गर्ने? कोही न कोही चाहिन्छ। कोही बरालिन लाग्यो भने खबरदारी गर्ने यो संसदमा चाहिन्छ। त्यसका निम्ति हामी प्रतिपक्षमा बस्न चाहन्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तुलित ढङ्गले नयाँ ढङ्गले लिएर जान्छु भनेर भन्नुभएको छ। हामी प्रतिपक्षको बेन्चमा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूको यो अग्रसरतालाई सम्पूर्ण रूपमा साथ दिन चाहन्छु। कहीँ कतै कमजोरी पनि नहोस्, कहीँ कतै हामी बरालिने काम पनि नहोस्, तर त्यसका निम्ति पनि सरकारलाई सम्झाउने, सरकारलाई बेला बेलामा कतिपय ठाउँमा बाटो देखाउनका निम्ति, घचघचाउनका निम्ति प्रतिपक्ष चाहिन्छ। हामी त्यही प्रतिपक्षको बेन्चमा बस्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, अन्त्यमा म निर्वाचन लड्दै गर्दाको मेरो एउटा अनुभव छ। म काठमाडौँमा निर्वाचन लड्दै गर्दा नेकपा एमालेको अध्यक्षले मेरो निर्वाचन क्षेत्रमा आएर भन्नुभएको थियो, यो केटो सेलिब्रिटी फोटो खिचाउन काम लाग्छ। मैले भने केही छैन, कम्युनिस्टहरूमध्येको सबैभन्दा शुद्ध कम्युनिस्ट विप्लवले मेरो चुनावको र्यालीमा बम पड्काउनु भयो। मसँग निर्वाचन लड्दै गर्दा साथीहरूले भन्नुभयो त काङ्ग्रेस आफैले पड्काएको। नेकपा एमालेको अध्यक्षले कहीँ कतै भन्नुभयो अरे, मैले सुने, काङ्ग्रेसले पड्काएको हुन सक्छ। हामीले भने चुनावको बेला यस्तो हो, केही छैन, जे भन्न पनि पाइन्छ। तर सम्माननीय केपी ओली अब नेकपा एमालेको अध्यक्ष होइन, नेपालको प्रधानमन्त्री हो। त्यसो अब जे पनि बोल्न पाइन्न, प्रत्येकचोटि बोलेको कुराको हिसाब किताब दिनुपर्छ र यो सदनमा हिसाब किताब माग्न कोही चाहिन्छ। त्यसैले काङ्ग्रेस त्यहाँ बसेर प्रत्येक कुराको हिसाब किताब खोज्छ, त्यस कारणले गर्दा प्रतिपक्षमा बस्छ। हाम्रो शुभकामना छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल कार्यकालको लागि र सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि सफल प्रतिपक्षका निम्ति हामीले शुभकामना प्राप्त गर्छौँ भन्ने अपेक्षा गर्दछौँ। धन्यवाद।
प्रतिपक्षको मान्यले भन्नुभयो, तपाईहरूको चुनाव घोषणापत्र हामी पढेर कण्ठस्थ पारेर आउँछौँ र पटक पटक सवाल उठाउँछौँ। अत्यन्त खुसी लाग्यो, धन्यवाद। त्यो चुनाव घोषणापत्र बिहान बिहान पाठ गरेर हामीले पारी तरौँला भने होइन, यो देश बनाउनका लागि घोषणा गरे हो। त्यो पाठ गर्ने विषय मात्रै होइन हाम्रो, हामी पारी तर्ने कुरा होइन, यो देश वारी नै बनाउने हो। यो देश यहीँ परलोकको कुरा गर्न खोज्या होइन, इहलोकको कुरा गर्न खोज्या, इहलोक बनाउन। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, एकदम ठिक भन्नुभयो, प्रतिपक्षले खबरदारी गरोस्। अघि एकजना मान्यजीले भन्नुभयो तपाईँको आत्मविश्वास देख्दा डरलाग्दो छ भनेर। म के भन्न चाहन्छु भने गुरु नपाइन सक्छ, गुरु पाइन भने पनि परीक्षामा फेल हुन्न। एकलव्य जस्तै हो, एकलव्यले गुरु पाएका थिएनन्, तर यसरी इमान्दार साथ काम गरे। द्रोणाचार्य नहुँदाखेरि पनि द्रोणाचार्यका शिष्यहरूभन्दा कुनै कम भएनन्। मेरो निष्ठा पनि त्यही हो। मैले यस रोस्टममा अगाडि पनि भनेको थिएँ, यसभन्दा अगाडि पनि, आयुको अवधिको समयको सीमा हुन्छ। अघि एकजना मित्रले भन्नुभयो काउन्ट डाउन सुरु हुन्छ भनेर।
भइहाल्छ नि। आज 2074 साल फाल्गुन 27 गते, भोलि 28 गते भइहाल्छ, एक दिन घट्यो, काउन्टडाउन। सीमा हुन्छ समयको, अवधिको, सामर्थ्यको सीमा हुन्छ, असीमित हुँदैन कुनै पनि सामर्थ्य। ज्ञानको सीमा हुन्छ, म त्यो सीमाहरूभित्र छु अवश्य नै। असीमित ज्ञान, असीमित सामर्थ्य, असीमित समय मसँग छैन, तर इमानमा सीमा छैन। मैले यस ठाउँमा पहिले पनि भनेको थिएँ, सम्पूर्ण इमानका साथ काम गर्छु, प्रतिबद्धता र अठोटमा कमी छैन, त्यसको कुनै काउन्टडाउन हुँदैन। अब म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सबै मान्यज्यूहरूले भाषा कमबेस कसो कसो पर्यो, तर पनि सकारात्मक कुरा गर्नुभएको छ। देश विकासका काममा साथै जाने आफ्नो अभिलाषा प्रकट गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। होला दलीय आधारमा सायद, नीतिमा बाँधिएर सायद मतदान गर्न कसैलाई मिलेन भने मान्यज्यूहरूलाई बाहिर निस्केपछि ड्राइभरले सोध्ला, केपी ओलीलाई भोट दिनु भएन सर भनेर। म्याम, गार्डले सोध्ला, होइन भोट केपी ओलीलाई दिनु भएन म्याम भनेर सोध्ला, मान्यज्यू भनेर। तिनीहरूले सोध्न सकेनन्, जागिरमा हुँदा ओर्दा केही कारणले अप्ठ्यारो पर्यो भने तपाईँलाई घरमा खाना बनाउनेले खाना दिँदै गर्दा दिदी केपी ओलीलाई भोट दिनु भएन भनेर सोध्ला। यदि भोट दिन कुनै कारणले मिलेन भने पनि त्यस्तै हो दलीय व्यवस्थामा कहिले कहिले देश बन्छ, ढुक्क भएर सुत्नु होला, निदाउनु होला। तपाईँको निन्द्रा नबिचुलियोस्, चिन्ता नपरोस्। अब मैले शुभेच्छा प्रकट गर्ने यति नै हो। तर तपाईँलाई धेरै मान्छेले सोध्छन्, सबभन्दा बढ्ता पटक पटक फर्की फर्की तपाईँलाई तपाईँको आफ्नै मनले सोध्छ, के गर्नुभएको होला भनेर तपाईँलाई मनले सोध्छ। तपाईँलाई जवाब दिने काम तपाईँको हो, अथवा त्यसलाई त्यत्तिकै छोडिदिउँ। हामीले अब हामी मिलेर जाने र देश बनाउने, हामी अब यो वाद विवाद प्रतियोगिता जस्तो गरेर कसले राम्रो बोल्यो, कसले कस्तो तर्क दियो, केही पनि अर्थ छैन। सबै साथीहरूले भन्नुभयो, सबै वक्ताहरूको कुरा एउटै कि परिणाममा देखिनु पर्यो। म परिणाममा विश्वास गर्छु। परिणाममा जनताको जीवनमा, देशको अर्थतन्त्रमा भिन्नता आउनु पर्यो। देशको अर्थतन्त्रको अवस्था के छ मभन्दा अगाडिको प्रधानमन्त्रीज्यू, सरकार र दललाई थाहा छ कस्तो छ अवस्था। बढी म त भर्खर आएर हेर्दैछु, बुझ्दैछु के हालत भएको रहेछ, कस्तो अवस्थामा छ देश। त्यसर्थ लोकतन्त्र, लोकतन्त्र हुनु पर्यो, जनतन्त्र हुनु पर्यो, तिनका निम्ति काम हुनु पर्यो, तिनका निम्ति न्याय हुनु पर्यो, तिनको जीवनमा परिवर्तन ल्याउने गरी काम हुनु पर्यो। आज विश्वासको मत लिने बेलामा मात्रै होइन, फेरि फेरि पनि मैले यस सदनमा आफ्ना कामहरूको बारेमा मान्यहरूका प्रश्नहरूको जवाफ दिनुपर्नेछ, दिन्छु। र म फेरि आग्रह गर्न चाहन्छु सबै दलहरूलाई, फेरि पनि अघि जेसुकै भनिएको भए तापनि कानुनमा हुन्छ, अन्यत्र जहाँसुकै जेसुकै लेखिएको भए तापनि भने जस्तै अघि जेसुकै भनिएको भए तापनि अझै पनि दलहरूले एउटै साझा निष्कर्षमा पुग्न नसकिने भन्ने कुरा छैन। मेरो आग्रह छ, जो दलहरूले समर्थन व्यक्त गर्नुभएको छ म आभार व्यक्त गर्न चाहन्छु। हामी हिजो कतिपय तितामिठा भयो होला, त्यसैमा अल्झिने होइन, अतीतमुखी होइन, हामी भविष्यमुखी, आगतमुखी, अतीतमुखी होइन। कहाँ कहाँ नराम्रो छ त्यतापट्टि होइन, थियो त्यतापट्टि होइन, के गरेर राम्रो गर्न सक्छौँ हामी त्यतापट्टि जान जरुरी छ। त्यसमा मेरो प्रतिबद्धता हो, त्यस निम्ति मेरो प्रयास हुन्छ। मैले फेरि एकपल्ट भन्छु, मेरो इमान्दारिता देशप्रति हो, जनताप्रति हो, देशका जनताको भविष्य उज्जवल बनाउने संकल्प हो मेरो। त्यसका निम्ति गर्ने सुशासन र स्वच्छता र विकास, यी चिजहरूप्रतिको मेरो प्रतिबद्धता हो। यसका निम्ति विश्वास गर्दा फरक पर्दैन, विश्वास नगर्दा कोरा राजनीति बाहेक केही ठहरिँदैन, ठहरिने छैन। म आग्रह गर्न चाहन्छु, बहस होइन। म अघि मैले यता आउँदै गर्दा विपक्षी दलका नेताजीलाई भने, म जवाफ दिन जाँदै होइन, केही आफ्ना मनका कुरा मात्रै चस्स राख्छु छोटोमा, त्यति गर्छु। सबैमा धेरै फेरि पनि आग्रह गर्छु, समर्थन जनाउनुहोस्। सभामुख महोदय, यहाँलाई म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 को दफा 82 को उपदफा 7 को प्रावधान बमोजिम निर्णयार्थ प्रस्तुत गर्दा दस्तखत सहितको मत विभाजन गरी मत संकलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।